नमस्ते, ई सेवा मर्चेन्ट प्यानलको ट्युटोरियल भिडियोमा यहाँलाई स्वागत छ। कुनै एक वेब ब्राउजरमा गई www.merchant.esewa.com.np मा लगइन गर्नुहोस्। तपाईले प्रदान गर्नुभएको इमेलमा पठाइएको युजरनेम र पासवर्ड लगइन प्यानलमा राखी आफ्नो मर्चेन्ट प्यानल लगइन गर्नुहोस्। लगइन भएपछि ई सेवाबाट प्राप्त भएको आफ्नो पासवर्ड चेन्ज गर्नका लागि माई अकाउन्टको चेन्ज पासवर्डमा गई नयाँ पासवर्ड राख्नुहोस् र सबमिट गरेपछि पुनः लगइन गर्नुहोस्। ट्रान्जेक्सन स्टेटमेन्ट चेक गर्नको लागि स्टेटमेन्ट ट्याबमा थिच्नुहोस् र इच्छाएको मिति सेलेक्ट गरी स्टेटमेन्ट सर्च गर्नुहोस्। सोही स्टेटमेन्ट डाउनलोड गर्नको लागि माथि दिइएको एक्सेल सिटको लोगोमा थिच्नुहोस्। अमाउन्ट विथड्र गर्नको लागि गेट मनी आउट ट्याबमा थिच्नुहोस्। तपाईले ई सेवालाई प्रदान गर्नुभएको ब्याङ्क खाताको विवरण देख्नुहुनेछ। आफूले विथड्र गर्नु खोज्नु भएको रकम भरेर सबमिट गर्नुहोस् र केही सेकेन्ड्समै आफ्नो ब्याङ्क खातामा रकम प्राप्त गर्नुहोस्। अरू सम्बन्धित व्यक्तिलाई सो मर्चेन्ट खाताको एक्सेस प्रदान गर्नको निम्ति युजर्स ट्याबमा क्लिक गरी एड युजर्समा थिच्नुहोस्। एड गर्न खोज्नु भएको सम्बन्धित व्यक्तिको इन्फर्मेसन राखी सबमिट गर्नुहोस्। याद गर्नुहोस्, ई सेवामा पहिल्यै रेजिस्टर्ड भएको नम्बर वा इमेल एड्रेस यहाँ राख्न मिल्ने छैन। एड गरिएको व्यक्तिलाई मर्चेन्ट प्यानलमा भएको विभिन्न सर्भिसेसको एक्सेस दिनलाई पर्मिसन्सहरू सेट गर्न सकिन्छ। चाहेको पर्मिसन सेट गरी अपडेट पर्मिसनमा क्लिक गर्नुहोस्। सेन्ड मनी ट्याबमा थिची तपाईले आफ्नो रेजिस्टर्ड ई सेवा आइडीमा पैसा पठाउन सक्नुहुनेछ। ई सेवा आइडी, अमाउन्ट र रिमार्क्स भरेर प्रोसिड गर्नुहोस् र आफ्नो विवरण कन्फर्म गरी ई सेवा आइडीमा पैसा पाउनुहोस्। सोही पैसाबाट आफूले इच्छाएको ट्रान्जेक्सन ई सेवा मार्फत गर्नुहोस्। अन्तिममा मर्चेन्ट प्यानल लगआउट गर्नुहोस्। धन्यवाद।